आज हजुरहरूको माझ अति नै महत्त्वपूर्ण विषयको साथमा आएको छु। हुन त आँखाको सामुन्ने भए तापनि हाम्रो व्यस्तताले ओझल पारेको छ। तपाईहरूको निम्ति प्रश्न छ, के तपाईँ हामी जन्मेको धरती आज फोहोर मैलाले पुरेको देख्दा मन दुख्दैन? के तपाईँलाई पनि आफ्नो मातृभूमिको निम्ति केही गर्छु भन्ने इच्छा जाग्दैन? आज विश्वको ठुलो समस्या नै ब्रह्माण्डको एकमात्र जीवित ग्रह पृथ्वीको बिग्रँदै गएको प्रकृति रहेको छ। सायद आज यसकारण विभिन्न प्रकारको हैजा र प्राकृतिक प्रकोपसँग हामी जुझ्न परिरहेको छ। आज यी सब समस्याहरूको समाधान गर्न र हाम्रो पृथ्वीलाई बचाइराख्न हाम्रो ठुलो कर्तव्य रहेको छ। र आज यस्तै कुराहरूलाई दर्शाउँदै मेरो कविताको शीर्षक रहेको छ, तिमी पनि सोच। तिमी पनि सोच, सायद गल्ती हाम्रो हो, सायद गल्ती हाम्रो हो, व्यवहार सबको नराम्रो हो। धरती नाङ्गो पारिदियौँ, परवाहीन पृथ्वीको काखमा फोहोर मैला थुपारिदियौँ। स्वार्थमा पौड्न सिकेर, स्वार्थमा पौड्न सिकेर निर्दयी असीम बनेर बिना अफसोस हामीले पृथ्वी बिरामी पारिदियौँ। आफू नुहाएर कहाँ हुन्छ, आफू नुहाएर कहाँ हुन्छ, घरमा कचरा भरेर प्रयोगशील आफू राखेर रद्दी सबै चालेर जागरुक गर्नको सट्टा अझ फोहोर फालेर। यहाँ हाम्रो निजी के छ र, यहाँ हाम्रो निजी के छ र, प्रत्येक प्रकृतिले दिएको महसुस गरौँ सज्जन भई बुद्धिमान बनेर। हिजोआज मौसम धेरै बदलेको समस्त वातावरण धरतीको, मौसम धेरै बदलेको समस्त वातावरण धरतीको, उथुल पुथुल गरिदिएको प्रकृतिको अनौठो व्यवहार, विभिन्न हैजा जन्मेको, सतर्क सब बस है, सतर्क सब बस है, लक्षण धरतीको खराब छ, अझ सचेत नभए नगिजे मृत्युको तलाब छ, अझ सचेत नभए नगिजे मृत्युको तलाब छ। त्यसैले सोच, म सोच्छु तिमी पनि सोच, त्यसैले सोच, म सोच्छु तिमी पनि सोच, हामीले नसोचे कसले सोच्छ? अनमोल जीवन धरतीले दियो निस्वार्थ अनन्त चिज, सट्टामा हामीले के दियौँ? एकपटक तिमी आफूलाई नै सोध। धन्यवाद। म चाहन्छु कि पृथ्वी बचाउने र अझ हजारौँ वर्ष ब्रह्माण्डमा सजाउने कार्यलाई बढौती दिँदै हामी हरेकजना सानोभन्दा सानो मैलाको टुक्रा पनि सही ठाउँमा सही ढङ्गले फालिदियौँ भने प्रकृतिको निम्ति ठुलो योगदान हुनेछ र भविष्यमा सायदै परिवर्तनको ठुलो कारण बन्नेछ। यसरी नै सुख, शान्ति र खुसी रहनुहोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।